नमस्ते, आज हामी तपाईहरुलाई लैजाँदैछौँ रसुवा जिल्लामा अवस्थित देवभूमि र तीर्थस्थल गोसाइकुण्डमा।
गाइज, अहिले चाहिँ हामी सुन्धारामा छौँ। 1:45 भएको छ। हामी चाहिँ आज चाहिँ धुन्चेसम्मको यात्रा हो। गाइज, अब हिँडौँ होइन सर? ल ल, हामी पनि हिँड्यौँ। ल ल गाइज, हामी चाहिँ झोरबाट चाहिँ अब फाइनल्ली सिधै जाँदैछौँ। अगाडितिर यस्तो पानीले स्वागत गरिरहेछ भने अब हामी ठाउँबाट चाहिँ सर्लक्क चाहिँ धुन्चे जाँदैछौँ। धुन्चेको यात्रा सफल रहोस् सबैजनाको। विशेष ल सुरु भयो गाइज धुन्चेको यात्रा। राइडर हुनुहुन्छ हाम्रो तिलक। रमाइलो त उखुम गर्नुपर्छ होइन, रमाइलो चाहिँ व्यापक गर्नुपर्ने वाला छ। पछाडि चाहिँ साथीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ चारवटा बाइकमा छौँ, 4 दुना 8जना छौँ होइन। यो रमाइलो त भन्नुहुन्छ भने नि व्यापक खाँड हान्नेवाला छ आजको दिनमा। अहिले चाहिँ अब खै कति बजे थाहा छैन, तर 2:45मा चाहिँ हामीहरू चाहिँ के अरे सुन्धाराबाट हिँडेको, 1:45मा सुन्धाराबाट हिँडेको। एकचोटि सेल्फी खिच्यौँ झोरतिर, अनि त्यसपछि हामी अगाडि लाग्यौँ। ए झोर भने चाहिँ यस्तो यस्तो खालको चाहिँ हुनसक्छ होइन। अगाडि दृश्य देख्न सक्नुहुन्छ, बवाल छ। कसैले चाहिँ बढी देखाएको छन् होइन।
वाह हेर न, यहाँ त कस्तो दामी रहेछ नि।
ल हेर्नुहोस् त, यस्तो बवाल छ है। हजुर, बवाल रहेछ।
रोड पनि दामी रहेछ क्या।
कहिले सर
होइन नि, अनि यसो टर्निङमा त सर कस्तो एक्सिडेन्ट अनि टर्निङमा त अनि गाडीले त गाह्रो भइहाल्छ नि, सिक्क लग्यो भने लट्टै काटेर आइरहेको हुन्छ नि, गाह्रो हुन्छ नि त। ल आफै भन्नुहोस् त।
मैले भन्न खोजेको कुरा त्यो थिएन तिलकजी, छ नि ठ्याक्कै।
होइन, टर्निङमा त गाह्रै हुन्छ नि सर, जस्तै एक्सिडेन्ट भयो भने।
टर्निङमा गाह्रो हुन्छ थाहा छ मलाई, तर
केही दिनका लागि हामीले काठमाडौँको कोलाहललाई छोडेर डाँडा पाखा, हरियाली, वन जङ्गल, खोला पहरा, अझ भनौँ प्रकृतिलाई नजिकबाट निहाल्न खोज्ने जमर्को गरिरहेका छौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा लिएको छु।
भ्युजले कति पैसा आउँदो रहेछ सर?
हजुर,
10 भ्युजले कति पैसा आउँदो रहेछ सर?
तपाईँलाई नै थाहा छ यार, त्यो 10 भ्युज ल्याउने मान्छे उहाँ हो नि
होइन यार, मेरो फेसबुकमा धेरै आउँछ यार बरु भ्युज त है।
है।
मेरो बरु हाम्रो अस्ति अडानको 3000 आएको थियो यार। अब यो बाइक पनि उड्दो रहेछ नि त कहिले काहीँ त।
ल गाइज, अब हामी चाहिँ लाग्दैछौँ माथितिर।
तपाईँले कल गर्नु,
त्यो म उठाउँछु त्यही।
तपाईँको फोनमा
तिलक सर कति बिजी हुनुभएको यार, केमा बिजी हुनुभयो तपाईँ भन्नुहोस्
हजुर,
बाइक कुदाइरहेछ भन्नु है,
त
के पनि छैन सर।
बाइक उहाँ कुरा गर्ने
होइन?
म्याप यहाँबाट अघिसम्म यहाँ ठ्याक्कै आइपुग्यो, अब फेरि हेर्नु पऱ्यो नि त म्याप।
मान्छे है
अनि अहिलेसम्मको यात्रा कस्तो भइरहेछ?
एकदम राम्रो
एकदम रमाइलो, ब्युटिफुल,
रमाइलो भइरहेछ?
राम्रो।
सर, एकदम गुड, अल गुड।
मनिष सर,
एकदम अल is well. अब हामी करिब 1 घन्टामा धुन्चे पुग्छौँ।
साइन्स सर कस्तो भइरहेछ? ठिक छ नि होइन?
What is your experience भन्नु न।
आज चाहिँ हामी यो अहिले चाहिँ रसुवाको चाहिँ धुन्चे जाने बाटोमा यस्तो खतरा झर्ना, आमामामामा, नाम चाहिँ राम्चे झर्ना आयौँ भन्ने कुरो आयो होइन।
राम्चे राम्चे झर्नाको नाम चाहिँ होइन,
ए
आउँछ।
यो झर्ना पनि राम्चे झर्ना जस्तै छ। यसो झट्ट हेर्दै हेर्दै चाहिँ के भयो?
प्लिज
कहाँ गएको त यार?
प्लेन है।
ल हेर्नुहोस् साथीहरू, यस्तो प्रकृतिको यस्तो खाने then यस्तो बवाल छ नि, पुरै छोड्दैन। लाउ त भाइ, लाउ लाउ, जाडो हुन थाल्यो
म त अर्को ज्याकेटै लाउनु पर्ला जस्तो लागिसक्यो।
है। आउनु आउनु सर। अब मुख धुने होला है।
हुन्छ,
गुड मर्निङ सबैजनालाई, हामी उठिसक्यौँ। तिलक सर गुड मर्निङ। हजुर आराम हुनुहुन्छ?
मर्निङ।
एकदम बवाल हजुर।
हामी चाहिँ फाइनल्ली उठिसकेको छौँ।
के चप्पल लाउने हो र सर हामीले? चप्पल
चप्पल लगाउनु पर्ने है।
चप्पल त लगाउनु पर्छ सर, जुत्तालाई
जुत्ता त यस्तो बेलामा लगायो भने त बर्बाद हुन्छ यार।
जुत्तालाई केमा हाल्ने त जुत्ता?
जुत्ता कहाँ लाउने अनि?
त्यही त भने चप्पल चाहिँ लिन जाउँ न सर।
चप्पल लिन्छौँ, ब्रस लिन्छौँ।
लौरो चाहिँ रेडी गर्दैछौँ। तिम्रो लौरो यही हो?
हो।
भरेको छैन, उहाँहरूको झोला यत्रो सानो सानो मात्रै छ।
हो र?
यही आएन।
हिसाब गर्न लगाउँ।
अङ्कल, तपाईँले मिठो खाना खुवाउनु भयो, त्यसको लागि धन्यवाद।
हजुर।
हामी चाहिँ धुन्चे आयौँ भने अब आइरहेको छौँ बेला बेलामा, आउँदा चाहिँ यही होटलमा आउँछौँ, जनकल्याण होटल होइन? अनि
अब आउने यात्रुहरूलाई हामी अब व्यवस्थित रूपमा राख्न, खाना बस्न सबै हामी पाउन सक्छौँ र जान्न नसक्ने साथीहरूलाई गोसाइकुण्ड जाने बाटोको वातावरणहरू अनि रीतिरिवाजहरू, गोसाइकुण्डको केही अर्थहरू हामी उहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
हस्, धन्यवाद अङ्कल। भर्खर हामीले गोसाइकुण्डको यात्रा तयार गरिसकेका छौँ, अब हिँड्दैछौँ। अब साथीहरू चाहिँ एकदम बिस्तारै बिस्तारै हिँड्दै हुनुहुन्छ। हामीले केही गर्छौँ अब, होइन सर?
एकदम।
देश र जनताको लागि हो यो।
देश र जनताको लागि हामी गोसाइकुण्डमा गएर चाहिँ स्नान गरेर आउनेछौँ।
हजुर स्नान गरेर आउँछौँ होइन? जनै पनि ल्याउनु भएको छ सर पुरानो?
जनै मैले तिनवटा जनै बोकिरहेको छु।
हजुर।
तपाईँको लागि एउटा अलरेडी फिक्स छ।
हजुर।
अब उहाँहरू लाउनुहुन्छ लाउनुहुन्न, अब त्यतै पनि पाउला
है। थकै लाग्ने बेला भयो भने चाहिँ हिँड्न सकिँदैन होला, तर अहिले चाहिँ एकदम फिलिली जति पनि कुद्न सक्ने क्षमता आइरहेछ अहिले, हेर्नुहोस्। तर पछि चाहिँ भन्न सकिँदैन कतिसम्म हुन्छ, हेरौँ। अहिले चाहिँ फेसमा त्यस्तो स्याड खालको कुनै रियाक्सनै छैन, पछि हुनसक्छ भन्ने हो, सकभर नहोस् पनि। कति वर्षको भयो तिमी? 9? ओहो, बच्चा बोकेर जान्न। देउराली क्रस गरेर अब हामी सानो ढेम्सा हो कि के भन्छन् अब त्यो भन्ने ठाउँमा पुग्दैछौँ। गाइज, यस्तो छ स्थिति, हिलो भन्नुहुन्छ भने। सर यो के हो? स्याउ? लोकल स्याउ होइन सर?
लाङटाङको।
लाङटाङको?
लाङटाङ, लाङटाङ हो
यो।
लाङटाङ वन्यजन्तु आरक्षण के भन्छ त्यसको हातमा पाउने लोकल स्याउ, मिठो छ है।
है,
रातो ल्याउनुहोस्,
एकदम रसिलो छ कि अरूभन्दा है सर?
एकदम मिठो।
रसिलो छ है। झोला फेरि हाम्रो एकदम ठुलो छ, हामी दुई भाइको कपडा यसैमा छ। स्याउ नखाइकन त हुँदैन। पखालेर ल्याएको थियौँ, खाइरहेको छौँ। रमाइलो छ। यसैले इनर्जी दिएको छ। साथीहरू पछि हुनुहुन्छ, हामी बिस्तारै बिस्तारै आएछौँ साथीहरूले भेटाउन लागि भनेर है। हाम्रो टोलीमा सबैभन्दा अगाडि म र तिलक सर हो। गाइज, होटल ग्रिनमा चाहिँ हामी प्रिया सर र म चाहिँ आइपुग्यौँ। यो चाहिँ चन्दनबारीमा छ। चन्दनबारी चाहिँ लगभग 11 बजे सर, 11 बजे चाहिँ हामी चन्दनबारी आइपुगेका छौँ। अनि त्यसपछि अब यहाँ खाना खान्छौँ, अनि त्यसपछि अगाडि लाग्छौँ है त। साथीहरू पनि पछाडि आउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै जाने। गाइज, अब हामीले खाना खान थाल्यौँ। हस्पिटल सम्झिँदै अनि सन्चो हुँदै गर्नुपर्छ त्यसपछि।
बेला बुद्ध मन्दिरतिर पुगिसक्नु
बुद्ध मन्दिर नै लौरी विनायक चाहिँ पुगिसके हुन्छ सर।
होइन, तल पनि कुर्नु भयो नि त।
हो, तल र यहाँ गर्ने भने त पुगिन्थ्यो होला। प्रयास सर र म त एक बिहानको रहेछ क्या यो उकालो।
कति राम्रो भ्यू। लौरी बिनाको उकालो। लौरी चढाएर ढोगेर चाहिँ जाने हो।
लौरी चढाउने रे, 5 रुपियाँ राख्ने रे।
ए
लिने हो।
त्यही त भने है। बिहानी सत्र हो यो। ट्याक्क चाहिँ नि हामी गोसाइकुण्डको नजिक नजिक पुग्न थालेका छौँ। यता हिमाल छन्, अगाडि हिमाल, दृश्य एकदम मनमोहक छ। गोसाइकुण्ड जाने लर्को देख्न सक्नुहुन्छ। सबका सब मान्छेहरू गोसाइकुण्ड जानको लागि हिँड्दै हुनुहुन्छ। यहाँ बाटोमा हामी पनि गोसाइकुण्ड जाँदैछौँ। ऊ त्यो अगाडि देखिएको घर अलिअलि होटलहरू जस्तो देखियो, सायद त्यहीँ हुनुपर्छ गोसाइकुण्ड। मजाले क्या छङ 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 आइरहेछ, बवाल मजा आइरहेछ। अलिअलि सन्देश हिँड्दै हुनुहुन्छ।
अब त्यो जुन देखेको त्यहाँ तिनीहरू
निस्किरहेको छ।
पानी त नुहाएपछि आनन्द आउँछ, अलिकति भित्र बसिन्जेल।
भैरवकुण्ड चाहिँ भैरवकुण्ड हो। त्यो उज्यालो जति देखिएको नेपालको झन्डा आकारको छ, हेर्न सक्नुहुन्छ। ट्याक्क रमाइलो छ ठाउँ। अब हामी आइपुग्नै लाग्यौँ, धेरै छैन, 10 मिनट। हजुर।
प्रभु भगवान्, कोही नुहाउन नसकेर कस्तो गाह्रो भन्थ्यो।
प्राय मानिसहरूको सपनाको गन्तव्य प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थान धार्मिक दृष्टिकोणले गोसाइकुण्डलाई साक्षात् भगवानको रूपमा लिने गरिन्छ। गोसाइकुण्ड रसुवा जिल्लामा पर्ने एक प्रसिद्ध धार्मिक स्थल हो। पहाडै पहाडको बिचमा लाङटाङ हिम श्रृङ्खलाको अघितिर पर्ने यो कुण्ड भगवान शिवको श्राद्ध र आराधनाका लागि प्रसिद्ध छ। शान्ति, आस्था र श्रद्धाको धाम हो गोसाइकुण्ड। यस गोसाइकुण्डको परिसरमा अन्य 108वटा कुण्डहरू रहेका छन्। युनेस्को अन्तर्गत पर्ने रामसार सूचीमा गोसाइकुण्डलाई पनि समावेश गरेको छ। कैलाश पर्वत पछिको भगवान शिवको आराधना र अर्को अत्यन्तै भक्तिको रूपमा गोसाइकुण्डलाई लिने गरिन्छ। मानिन्छ गोसाइकुण्डमा स्नान गर्नाले जीवनमा गरेका सबै पापहरू पखालिन्छ। त्यही आस्था र मनोकामना बोकेर वर्षेनी लाखौंको सङ्ख्यामा श्रद्धालु भक्तजनहरू आउने गर्दछन्। बिजुली र एनटिसीको टावर भर्खरै पुगे तापनि हजारौंको सङ्ख्यामा भक्तजनहरू आउँदा व्यवस्थापनमा गाह्रो भएको स्थानीय बताउँछन्।
यो त्रिशुली नदीको उत्पत्ति भएको भनेर पनि बुझिन्छ। त्यतैतिर हामी अगाडि बढिरहेका छौँ। यहाँतिरको यात्रा त्रिशूलधारा भनेको हो। यात्रामा चाहिँ सबैजना साथीहरू
आउँदै हुनुहुन्छ पछाडि। हामीहरू त्रिशुल धारा जाँदैछौँ। त्रिशुल धाराको दृश्य तपाईँहरूलाई देखाउने नै छौँ। अहिले चाहिँ।